अमेरिकाले नेपालका क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न जानका लागि भिसा नदिएपछि सरकार गम्भीर बनेको छ। तालुकदार निकायहरूले सन्दीपको भिसा खुलाउन आवश्यक पहल अगाडि बढाएका छन्। बुधबार सन्दीपलाई अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो। भिसा नदिनुको कारण स्पष्ट खुलाइएको छैन। सन्दीपसँग यसअघि अमेरिकाको 5 वर्षे मल्टिपल भिसा थियो, तर उक्त भिसा दूतावासले एकपक्षीय निर्णय गरेर बीचमै रद्द गरिदिएको बुझिएको छ। त्यही भएर अहिले फेरि भिसाका लागि आवेदन दिनु परेको हो। बुधबार सन्दीपले स्ट्याटस लेखेर आफूलाई दोस्रो पटक भिसा दिन दूतावासले अस्वीकार गरेको जानकारी दिएका थिए। त्यस लगत्तै नेपाली क्रिकेट समर्थकले दूतावासको चर्को आलोचना गरिरहेका छन्। दूतावासले अहिलेसम्म कुनै पनि स्पष्टीकरण दिएको छैन। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी हुने कार्यक्रममा भाग लिन लुम्बिनी पुगेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले हिजै खेलकुद परिषद, खेलकुद मन्त्रालय, परराष्ट्र मन्त्रालयदेखि प्रधानमन्त्रीको सचिवालयसम्म सन्दीपको इस्युबारे अवगत गराइसकेको छ। सबैले यसलाई गम्भीरतापूर्वक लिएको क्यानको भनाइ छ। खासगरी खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ सक्रियतापूर्वक पहलकदमीमा लागेका छन्। क्यान सचिव पारस खड्का र सन्दीपसँग उनको आज बिहानैदेखि छलफल भइरहेको छ। क्यानले सन्दीपको भिसा प्रक्रियाका विषयमा अवगत गराउँदै खेलकुद परिषदमा पत्र पनि पठाएको छ। क्यानको पत्रमा अदालतले सन्दीपको मुद्दामा गरेको फैसला, आइसिसीले सन्दीपलाई विश्वकप खेल्न दिएको अनुमति पत्र, क्यानले सन्दीपलाई टिममा समावेश गर्न गरेको निर्णयका कपीहरू समावेश छन्। क्यानले पठाएको पत्र र डकुमेन्टबारे अध्ययन भइरहेको खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले बताए। आज सार्वजनिक बिदा भएका कारण अमेरिकी दूतावास खुलेको छैन। क्यान अध्यक्ष चतुरबहादुर चन्दले भोलि सरकारी स्तरबाट अमेरिकी दूतावासमा प्रक्रिया अघि बढाइने बताए। उनले विश्वकपका लागि अझै केही दिन बाँकी रहेको भन्दै सन्दीपलाई दूतावासले समयमै भिसा दिने आशा व्यक्त गरे।